नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्म। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी
हो नाच्यो हामी त।
नाचेको हामीलाई पनि भनेको भए त हुन्थ्यो नि, हामी पनि नाच्न जान्थ्यो नि हौ मुर्गी ताकेर। एक्लै एक्लै गइदिन् तपाईँ।
अब के गर्ने, तिमीहरू नि बोलाउँथ्यो नि, अब तिमीहरू जाँदैन होला भनेर हामीले बोलाएन कि है। अब भइहाल्यो नि, अर्को कार्यक्रममा हामी तिमीहरू दुईजनाले बोलाउँछु नि ल।
बस, हाम्रो बिजनेसमा पाप र धर्मको कुरै नगर्नुहोस्। यदि बस मुनि गएन भने हामी कसरी माथि जाने? त्यसैले हामीले जसरी भए पनि बसलाई सराउनै पर्छ जेलमा, बुझ्नुभयो?
हाम्रो तोर्सन दादाले भन्नुभएको कुरा एकदमै राइट हो।
ल ल ल ल ल, किन मिल्के? ल ल ल उठ, यस्तो गायक पनि अन्तर्राष्ट्रिय गायक।
ए ढन्डङ ए ढन्डङ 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 ए ढन्डङ ए ढन्डङ ढन्डङ चट चट। कस्तो लाग्यो फुल आन्टी मेरो गीत ढन्डङ पारेर? यो अन्तर्राष्ट्रिय स्तरको गीत सुनेर फुल आन्टी टाप कसेछ त। यो फुल आन्टीको निधारमा अन्तर्राष्ट्रिय स्तरको गीत सुन्न त कहाँ लेखेको छ र?
खुसी है क्या होता?
नम्बरी।
Lose your weight now. Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
होइन, आज त मेरो बुढो आउँछु भनेको थियो, अहिलेसम्म आएन। छोरी पनि मामा घर गएको, छिटो आऊ आऊ भने फोन गर्दा पनि आउने होइन। मैले भनेको न केही कुरा टेर्छ। खै के गर्ने के गर्ने, म त दिक्क लागिसक्यो यो छोरीले पनि। अब बुढो ठेगानमा बस्ने भए पो छोरी पनि अलिकति भनेको कुरा मान्छ, मैले मात्रै भनेको कुरै मान्दैन। के गर्ने के गर्ने, सङ्क्रान्ति पनि लागिसक्यो, अब उता माइती जाने कुरा यसो मनमा खेलेको। खाइदिला खाइदिला। ल तिम्रो चाहिँ के ताल हो यस्तो?
बेताल नि भाउजू मुर्गी ताकेर।
होइन, तिमीलाई जस्तो जाडो कसैलाई हुँदैन भने।
पुस महिनाको जाडो त खप्नै गाह्रो भाउजू मुर्गी ताकेर। बुढालाई बोलाउँ कि सिरा किन, म त केही सोच्न सकेन हौ फुलु भाउजू, एकचोटि भन्नुहोस् त मुर्गी ताकेर।
बुढो त पैसा कमाउनु गएको बुढोलाई बोलाएर के काम नि, सिराकै किन्ने नि।
त्यसो भए पैसा पठाएर किन्दा हुन्छ होइन त भाउजू?
अनि के त नि,
विदेशबाट पैसा पठाएर यो किनेको सुन पनि बनायो भाउजू मुर्की तागेरै 32,000को 32।
नक्कली होइन यो त, सक्कली नम्बरी सुनै हो कि। त्यही भएर यो ब्ल्याङ्केट किन ओढेको भनेको त सुन चाहिँ चोरले चोर्छ भनेर चाहिँ ओढे रहेछ। जाडोको बहाना लाएर मान्छे त कम त बाटो छ यो लुरी।
अन्त चोरिहाल्यो नि हौ भाउजू मुर्की तागेर, होइन त? होइन, आज चनु पनि कहाँ गएछ? मलाई जस्तो जाडो त अरूलाई कसैलाई पनि हुँदैन होला हौ भाउजू। उनीहरू पो तलाउने मान्छे, अब यति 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 लाएर हिँड्छ, हामी त बुढी मान्छे होइन त भाउजू मुर्की तागेर।
हो नि,
म त औँसी पुर्ने जस्तो यस्तो घाम लाग्यो, अब त म त गएर सुतिन्छु घाममा डङडङ्गै कौसीमा गएर है भाउजू। म सुत्ने भाउजू मुर्की तागेर, म होइन क्या भाउजू, म गएँ मुर्की तागेर, अब चनुसँग मजाले अँगालो मारेर सुत्न जान्छु।
होइन सुत्ने नै हो र। तिमीलाई त ज्वरो आए जस्तो छ है। ल ल खाइदिला खाइदिला। एउटा सानो सुन बुढोले बनाएको रहेछ, कति नै मेरो सुनसँग दाँजेर बस्छ, उही लगाउँछ। मेरो त त्यसको त 50वटा आउँछ। मेरो जस्तो बुढोले दियो भने यसले त भुइँमा खुट्टा नटेकिकन खुट्टा चाहिँ यहाँ राखेर हिँड्छ होला, कहीँ नभएको।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। Phone number 014111627, fax number 014111928।
हुन्छ हुन्छ,
भाउजू मोबाइल त नयाँ छ नि हौ भाउजू मुर्की तागेर।
नयाँ हो के? अस्ति तिम्रो दाइ राति आउनुभएको थियो, किनेर ल्याएछ बजारबाट।
ए हो र भाउजू,
हो,
असली हो कि नक्कली हो यो मोबाइल? चाइनिज जस्तो लाग्छ मलाई त।
मोबाइल त सब कसले हो के यो? के सामासुम हो कि के भन्छ नि, त्यस्तै हो कि।
खै त हेरौँ, आफूलाई त आउँदैन पढ्न, के गर्नु मुर्की तागेर।
मलाई अलिअलि आउँछ।
अनि भाउजू कुटकुटार चाहिँ कहाँबाट ल्याउनु भएको?
कुरकुटर होइन के यो, स्कुटर। स्कुटर बोल्नै नै आउँदैन।
स्कुटर के स्कुटर? कुटकुटार
तिम्रो कान पनि वालै बन्द भएको जस्तो।
के हो रे एकचोटि भन्नु न, पढ्न नआएपछि के गर्नु?
स्कुटर
स्कुटर ए हो र भाउजू मुर्की तागेर। अनि आजकल त भाउजू सुन त खै कहीँ डुप्लिकेट त परेन।
डुप्लिकेट होइन के बरु तिम्रो चाहिँ खै त यहाँको?
मेरो त के गर्न भाउजू, पुरै अब भनौँ भने के भनौँ, आफ्नै बेजेत त्यो टिका र सिन्दुर मात्रै असली रहेछ, अरू त सबै नक्कली। गोदेमा के हार हुनु नि, हार हिरा मोती के भन्छ नि त्यो त होइन, सबै नक्कली रहेछ नि भाउजू मुर्की तागेर।
तिम्रो त्यो सबै नक्कली मात्रै भने होइन, बुढो पनि नक्कली पर्ला नि फेरि।
ए भाउजू पनि कस्तो होला के मुर्की तागेर, बुढा त कसरी नक्कली पर्छ नि, बुढा त असली नै हो, असली नै।
हो होइन होला, मलाई नि नक्कली जस्तै लाग्छ तिम्रो त्यो सबै नक्कली भएपछि त। अनि
के को नक्कली हुनु नि, सबै फ्याल्थ्यो मैले त रिस उठेर।
त्यसो फ्याल्नु हुन्छ त? नक्कली भन्दैमा लाउनु पर्छ नि, आफ्नो बुढोले ल्याएपछि नक्कली भए नि सक्कली भए पनि
नक्कली आजकलको जमानामा कसले लाउँछ के, पाइ सक्कली लाउने हो, अस्मिताले नपाए त नक्कली त लाइँदैन हौ मुर्की तागेर भाउजू।
होइन होला है।
हो नि।
अनि यो चाहिँ रहेछ त,
यो त के भन्छ, यो रगतमा चल्ने घडी हो के, के भन्थ्यो मलाई त बिर्सिसक्यो मैले। यो पनि खै नक्कली जस्तै लागिसक्यो भाउजू मुर्की तागेर।
हुनुसक्छ। त्यो देऊ न त मलाई नक्कली भएदेखि
2000 दिनु नि त, 2000 दिइहाल्छु नि।
2000 है।
अँ
भोलि दाइ आएपछि म किन्छु। अनि हो
दिनु किन नदिनु, त्यो चाहिँ अब सबै नक्कली पठाउँछ न, यो पनि नक्कली हो कि बेच्यो भने त मलाई पनि आनन्द हुन्छ नि हौ भाउजू मुर्की तागेर।
खाइदिला खाइदिला, साँच्ची हो?
साँच्चै बेच्ने हो के? परे आयो भने म यो टिका छ नि, टिका त बेचिदिन्छु।
यो त मान्छे त खतरा पो रहेछ त, बुढो नि बेच है तैँले त।
बुढोलाई के अर्कैसँग बेचिदिने, 5 लाख लिने हो भाउजू मुर्की ताकेर।
तिमी त मान्छे त डेन्जर रहेछ, हेर्दा मात्रै यस्तो लुगा लगाएको देखाएको त। आमा नि यस्तो त गर्नु हुँदैन है, आफ्नो बुढो भनेको बुढै हो।
के हुन्छ त? के हुन्छ त?
के हुन्छ नि अनि केटाहरूले अहिले सबै कति मान्छेहरू बेच्नु लान्छ भन्छ, त्यस्तै होला नि, धेरै नचम्की।
भाउजू पनि मुर्की ताकेर। अनि आजकल त धेरै दिन भइसक्यो भाउजू डोलमा देख्दैन, डोलमा कहाँ गयो त मुर्की ताकेर?
डोलमा मामा घर गएको छ, त्यही मामा घरमा म लिन जान्छु भनेर भन्दाखेरि तिमी आइपुगिहाल्यो, अनि गफ गर्नै परिहाल्यो, के गर्ने त नि।
के को गफ गर्नु नि अब भाउजू, नयाँ नयाँ मोबाइल, कुटकुटार, ए स्कुटर पुरै देख्यो, म त छक्कै परेँ भाउजू।
यो स्कुटर मेरो कहाँ हुनु नि, यो गाउँभरिको मान्छेहरूले मेरो यत्रो आँगन भएको के काम लाग्यो नि त, पैसा आउँछ नि त।
कति आउँछ भाउजू?
कति आउँछ दिनको 1000 रुपियाँ लिन्छु मैले त।
1000 रुपियाँ नै?
अँ त्यति मात्रै कहाँ हो र थाहा छ? त्यो हाम्रो गाउँको त्यो राकेश भन्ने थियो नि, आजकल मेरो बुढो नभए बेला मेरो घरमा आउँछ, आउँछु भनेर आउँछ। फेरि यो सुन देखेर आएको होला कि, यो सुनलाई देखेर आएको होला है त्यो, कहाँ म त्योसँग पटिन्छु र म आमै।
ए भाउजू पनि कहीँ नभएको सुन लागेको जस्तो चाहिँ नगर्नु के, भर्खरको केटा अब यस्तो बुढीलाई नि पट्याउँछ होला त मुर्की ताकेर।
के बुढी नि, आजकलको जमाना त बुढी सुडी भन्दैन। ए सम्बन्धी भए पनि त 16 वर्षको केटाले पछि पछि लाग्छ, नमस्ते भाउजू भनेर। तिमीलाई थाहै छ नि त्यस्तो कुरा।
खै आफूले त देखाएन भाउजू, भगवान्लाई नै थाहा होला मुर्की ताकेर।
15 वर्षको केटाहरू मेरो पछि पछि लाग्छ, के भनेको तिमीले?
ए हो र भाउजू,
मैले त नहेरेको मात्रै हो।
सुन देखेरै होला।
हो सुन पनि छ हाम्रो यी जमाना पनि छ। तिमीले पो बुढी परेको, तिम्रो आँखा हेर्न, आँखा ठुलो परेको आँखा,
खै फुल त परेको छैन त भाउजू।
यो सेतो र कालो भएको छ, ठुलै परे हो क्या हो खै। मैले त
अनि भाउजू हजुर त कहाँ जाने भन्दै हुनुहुन्थ्यो नि, जाने होइन र?
उता मेरो माइती जान लाग्यो, मेरो छोरी लिनुलाई डोल्मालाई के।
ए छिट्टो लिएर आउनु है, मेरो साथीलाई फेरि कस्तो भेट्न मन लागिरहेछ।
ल ल खाइदिला खाइदिला, तिमी चाहिँ नजाने?
ल ल राम्रोसँग जानुहोस्, म एकछिनमा जाम्ला नि।
ल ल गएँ ल म बिस्तारले।
ल बाई। चोरेर सबै सुन लगे पनि हुन्थ्यो नि यो भाउजूको त मुर्की ताकेर। सधैँभरि पैसा मात्रै कमाउनु भन्छ। म पनि एउटा धनी केटा खोजेर सबै लुटलाट गरेर सबै लगाउँछु, अनि त्यसपछि देखाउँछु मुर्की ताकेर। यस्तोको पछि लाएर के जानु, म पनि गाउँतिर जान्छु।
नम्बरी।
होइन, यो फुपू आज बिहान कहाँ जानुभयो? त्यति गएको जस्तो त लागेको छैन मलाई। होइन, यो केटासँग लफडा पर्छ है, यो लपडेर पट्याउनु पर्यो यसलाई। म मान्छे पनि अल्छी रहेछ। औ
झर्नु आज त साह्रै जाडो पऱ्यो मुर्की ताकेर।
यो फुपू कस्तो मान्छेको साथमा पुत्लो जानेर आउने हो त भने।
झर्नु सुतौँ न आज त, कस्तो जाडो भयो क्या, अङ्गालो मारेर सुतौँ न है।
ए यो फुपू कस्तो हुँदैन, हुँदैन हुँदैन फुपू, हुँदैन, यो फुपू त साह्रै बोका रहेछ नि, हुँदैन हुँदैन फुपू हुँदैन।
सुतौँ न सुतौँ क्या, मलाई त कस्तो जाडो भयो क्या। आछु कति आनन्द आएको तातो।
ए यो फुपू ए छोड्नु, ए यो फुपूसँग सुत्छ भने।
यो चढ पनि कस्तो रहेछ क्या मुर्गी ताकेर। मेरो बुढा भइदिएको भए अङ्गालो मारेर कस्तो आनन्दले सुत्यो जाडो महिनामा। अब म एक्लै के सुत्नु, अब रेखालाई उल्लु बनाउनु जानु पर्यो। बिर्सेर ब्ल्याङ्केट पो गरेर गएछ मुर्गी ताकेर। रेखालाई उल्लु त बनाउँछु भन्यो, कसरी बनाउने होला? आइडिया, अब बनाउनु भयो मुर्गी ताकेर उल्लु। रेखा
के भयो के भयो के भयो के भयो भन्नु न दिदी,
तिम्रो त्यो अनिस बोयफ्रेन्ड छ नि,
के भयो अनिसलाई भन्नु न।
तिमीले सहन सक्ने हो कि नसक्ने हो?
के
कन्दिन भनेर मैले त मजाले उल्लु बनायो रेखालाई मुर्की तागेर। अब म जान्छु।
के भयो? भूत रे? के भयो रेखा तिमीलाई? कतै तिमी बौलाउनु त खोजेको होइन? के भयो? कसले भनेको नचाहिने कुरा? आज झुकाउने दिन हो, झुकाउनु भयो होला।
ए हो र, मलाई त कस्तो ढुकढुक भयो।
कहाँ ढुकढुक भयो तिम्रो? हो र? कहाँनिर ढुकढुक भयो तिम्रो?
यहाँनिर।
यहाँनिर? साँच्चीकै हो र?
ढन्टङ पारेर यो ढन्टङ गीतले अन्तर्राष्ट्रिय स्तरसम्म चिनेको मान्छेको छेउमा देख्ने गरी अङ्गालो मारेर बस्ने ढन्टङ पारेर, त्यो पनि दोबाटोमा। आहा, ढन्टङ पारेर के हो रेखा, तिमी त यता पनि लापक्कै उता पनि लापक्कै, के हो तिमी त यत्रो अन्तर्राष्ट्रिय स्तरमा चिनेको मान्छे हुँदा हुँदै तिमी के को अरूसँग ल्याप्प ल्याप्प गरेर हिँडेको ढन्टङ पारेर? हट, ढन्टङ पारेर। आज त के दिनमा आएछ यो बाटोमा, के देख्नु पर्यो यो यस्ता झारपातीहरूसँग बसेर। आज त दिनै खराब रहेछ नि मेरो। यस्ता झारेपातीहरूलाई हेरेर बस्यो भने मेरो दिन खराब हुन्छ, दसैँ पनि लाग्छ, ग्रह पनि लाग्छ, सबै थोक लाग्छ। हट।
हेर रेखा, तिम्रो मुख हेरेर मात्रै हो, नत्र त्यो मिल्केको कौडे खेल्थ्यो कौडे। खोइ कहाँ पुग्यो? म मार्छु यसलाई आज।
दाइ के खोइ खोइ भन्नुभयो, म त यहीँ छु त।
खोइ
भइगयो अनि त्यो खुस्केट छ कि जाउँ न।
तिमीले भनेर मात्रै।
दाइलाई के भएको हो आज, किन रिसाउनु भएको हो यसरी? कहिले पनि यसरी रिसाएको थाहा पाएको थिएन। आज म बजारतिर गएको भएर रिसाउनु भएको कि खोइ के हो के हो बुझ्नै सकिनँ मैले त।
होइन, आज तपाईँलाई के भएको छ कि एक्लै बडबडाउनु भएको छ भने?
खोइ तिम्रो मामालाई के भएको छ के भएको छ, त्यत्तिकै रिसाएर जानुभयो भने।
ए त्यो मामा त्यस्तै हो भने। साँच्ची रेखासँग थियो हो?
अँ रेखासँग थियो।
ए त्यो रेखा त दिमाग फुस्कट हो क्या। सानीमा साँच्ची एउटा कुरा भनौँ भन न, मलाई साह्रै मम्मीको याद आएको छ आज। हिजो पनि सपनामा देखेको थियो मम्मीलाई।
भयो त्यो टेन्सन नगर, सबै ठिक हुन्छ पछि, जाउँ बरु घरै जाउँ।
हस् हुन्छ।
यो जित कसको?
जिन्दगी हाम्रो आज या भोलि दुई दिने घाम छाया, लासुपे दुई दिने घाम छाया। भेट भयो आज हाँस खेल गरौँ मिलेर लाउ माया, लासुपे मिलेर लाउ माया। जिन्दगी हाम्रो आज या भोलि दुई दिने घाम छाया।
नम्बरी।
होइन केटाहरू अहिलेसम्म किन नआएको होला? 1 बजिसक्यो,
भन्नुहोस् बस।
किन ढिलो आएको?
बस भन्नुहोस् बस।
मैले तिमीहरूलाई किन बोलाएको थाहा छ?
किन बस?
तिमीहरूलाई नम्बरी ग्याङमा मैले सामेल गर्नको लागि बोलाएको। नम्बरी ग्याङमा सामेल भएपछि घर परिवार कसैलाई सम्झिनु भएन।
Okay boss.
जाउँ हिँड। आज मैले दुईजना नयाँ भाइहरू पनि ल्याएको छ टक्सन भाइ।
सही कुरो गर्नुभयो। यसरी नै हाम्रो ग्याङमा मान्छे थप्दै थप्दै गयो भने हाम्रो ग्याङ बलियो हुन्छ।
तोक्साङ हुन त हुने अलि नहुने, हाम्रो यो नम्बरी ग्याङमा 60 जना मान्छे, यो नम्बरी ग्याङमा 100 जना मान्छे पुर्याउने मेरो धोको छ। बोस यसै गरी भटाभट मान्छे ल्याउनु, अनि त हाम्रो मिसन पुरा हुन्छ नि।
कहाँ हो केटा हो? ल म लिन आउँछु। ल
होइन तोसाङ, हुन त हुने अलि नहुने, हाम्रो बोस यहीँ अहिले आउने भनेको होइन, हामीले यहाँ टाइम दिएको होइन, यतिखेर छैन आउनु भएको छैन खै त।
आइहाल्यो नि।
ए हो त रहेछ नि, आउनु भएछ, ठिक छ ल। बोस हुन त हुने अलि नहुने, तपाईँले हामीलाई यो ठाउँमा किन बोलाउनु भएको?
वास्तवमा तिमीहरूलाई किन बोलाएको भने मैले यहाँ त्यो छिरिङ दोर्जेलाई जेलबाट निकाल्नको लागि मैले चारैतिर पैसाको व्यवस्था मिलाइसकेको छु।
ओके।
छिरिङ दोर्जेलाई जेलबाट निकाल्ने रे?
त्यो नम्बरी ग्याङको बोस भन्दा त म दुई स्टेप माथिकै हुँ। त्यसलाई मैले छुटाउनको लागि करोडौँको खर्च गरेको छु। हो कि त तोक्साङ मेरो भाइ?
हो।
बस हुन त हुने अलि नहुने, तपाईँको लागि पूर्ण सहयोग दिन म तयार छु।
तिमीहरूलाई मैले यतिको लागि बोलाएको। अबको एक हप्तापछि तिमीहरू गाडी लिएर वीरगञ्ज जानु। अब हाम्रो भेटघाट पनि भयो, धेरै बेर नै कुरा भयो। अब चाहिँ म अहिले लाग्छु। कुरो बुझ्यो भने त तिमीहरूले? ल म जाँदैछु।
मान्छे नमारेको धेरै समय भयो, त्यसलाई त म गएर ठोक्छु। रात पनि पर्न लागिसक्यो, जाउँ हाम्रो जक्सनमा।
नम्बरी कौडा खेल्छु कौडा। खोइ कहाँ पुग्यो? खोइ
दाइ
हेर रेखा, तिम्रो मुख हेरेर मात्रै हो, नत्र त्यो मिल्केको 32वटा दाँत दाँत दाँत।
एक्सन। यस्तासँग के कुरा गर्नु?
हेर रेखा,
के भयो के एक्लै पनि बराबर।
त्यहीँबाट है।
आज तपाईँले के भयो कि एक्लै बराबर?